दोस्रोमा कविताका तत्त्वहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। कविता छोटो लयात्मक रचना हो। कविताभित्र कविको अनुभूति, कुनै विषयप्रति कविको बौद्धिकताको स्पर्श र कल्पना चातुर्य समेटिएको हुन्छ। कविको कलापक्ष, भावतत्त्व, बुद्धितत्त्व र रचना तत्त्व गरेर चारवटा तत्त्व हुन्छन्। पूर्वीय साहित्यमा रस शब्दार्थ, रीति, ध्वनि, रस, शब्दार्थ, रीति, ध्वनि, वक्रोक्ति, औचित्य, अलङ्कार आदिलाई काव्य तत्त्व मानिएको पाइन्छ। कविताका तत्त्वहरूलाई प्रमुख तत्त्व र सहायक तत्त्व गरी दुई भागमा विभाजन गरिएको छ। हामी पहिला क्रमशः कविताका तत्त्वहरूको बारेमा चर्चा गर्छौँ, त्यसपछि चाहिँ सहायक र प्रमुखलाई छुट्याउँछौँ। कविताका तत्त्वहरू अन्तर्गत शीर्षक, लय विधान, शीर्षक, लय अनि शीर्षक, लय, भाषा शैली अथवा शैली, शीर्षक, लय, भाव, भाषा शैली, कथन ढाँचा, हैन, कथन ढाँचा गरी पाँच भागमा विभाजन गरिएको छ कविताका तत्त्वलाई। र ती पाँचवटा भागहरूमध्ये भाव, शैली र लय चाहिँ कविताका प्रमुख तत्त्व हुन् भने सहायक तत्त्वमा शीर्षक र कथन ढाँचा आउने गर्छन्। अब हामी यसको बारेमा चर्चा गर्नेछौँ। कविताको शीर्षक, कविताको नाम नै शीर्षक हो, हैन? कविताको नाम नै शीर्षक हो। शीर्षकले कविताभित्रको मुख्य भाव र विचारलाई सङ्केत गर्छ। शीर्षकले कविता कस्तो छ भन्ने कुरालाई सूत्रात्मक रूपमा प्रस्तुत गर्छ। शीर्षक समग्र कविताको पहिचान हो। शीर्षक बिना कविता अर्थहीन र अर्थ आशय विहीन हुने गर्छ। त्यसैले शीर्षक कविताको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसपछि हामी दोस्रो तत्त्वमा जान्छौँ, लय विधान। कवितालाई अन्य विधाबाट अलग्याउने प्रमुख तत्त्व लय हो। यो कविताको आधारभूत तत्त्व हो। लय गद्य र पद्य दुवै कवितामा हुन्छ। पङ्क्तिको अन्तमा अनुप्रास मिलेमा कविताको लयमा मिठास आउने गर्छ। कविताको पङ्क्ति योजना, पद योजनाका साथै तिनको समष्टिबाट एक किसिमको नाद वा सङ्गीत पैदा हुन्छ। त्यो नै के हो त? लय हो। त्यसैले कवितामा रागात्मकता, लयात्मकता र मिठासपूर्णता, यसले लयले चाहिँ के गर्छ त कवितामा? लयले कवितामा रागात्मकता, लयात्मकता, मिठासता जस्ता कुराहरूलाई भित्राउने अथवा ल्याउने गर्छ। तसर्थ यो कविताको महत्त्वपूर्ण तत्त्व हो। त्यस्तै गरी भाव वा विचार, भाव र विचारलाई कविताको केन्द्रीय कथ्य पनि भनिन्छ। भाव वा विचार कविताको विधाको लागि महत्त्वपूर्ण तत्त्व हुन्। यसको सम्बन्ध चाहिँ भाव वा विचारको सम्बन्ध कविभित्रको अनुभूतिसँग गाँसिएको हुन्छ। यसले समग्र कवितामा भन्न खोजिएको कुरालाई प्रष्ट पार्दछ। यसमा मानव जीवनका भोगाईहरू लगायत विविध विषयवस्तुहरूलाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको हुन्छ। त्यो नै के हो त? भाव वा विचार हो। अब हामी भाषा शैलीमा जान्छौँ। भाषा भनेको के हो त? साहित्यमा प्रयोग गरिएको भाषा नै भाषा र शैली नै के हो त? शैली भनेको प्रस्तुतिको तरिका हो। भाषा भनेको साहित्यमा प्रयोग गरिएको भाषा हो र शैली भनेको प्रस्तुतिको तरिका हो। समग्र साहित्य भाषिक कलाका उपज हुन्। भाषिक कलाको चमत्कारपूर्ण प्रस्तुतिकरणका कारण उत्कृष्ट कविता जन्मन्छ। वर्ण, शब्द, पद, पदावली, वाक्य आदिको प्रयोगको छनौट कौशलले कविताको भाषा शैलीमा मिठासता एवं कलात्मकता ल्याइदिन्छ। कविताको भाषा शैली अभिधापरक, लक्षणात्मक र व्यञ्जनात्मक खालको हुन्छ। त्यस्तै गरी अब हामी अर्को नम्बरमा जान्छौँ, कथन ढाँचा अथवा कथन पद्धति। कुनै पनि साहित्यिक कृति विशेष गरी कृतिकारकै हुने गर्छ, तैपनि हरेक साहित्यिक कृतिमा कथनका बेग्ला बेग्लै ढङ्ग हुन्छन्। कवितामा कवि कुन स्थानमा रहेर अभिव्यक्ति गरिरहेको छ भन्ने कुरा कथन ढाँचा वा दृष्टिबिन्दुले सङ्केत गर्छ। कवितालाई दुई ढङ्गले व्यक्त गर्न सकिन्छ। कथन ढाँचाको कुरा गर्दा प्रथम पुरुषको कथन ढाँचा र तृतीय पुरुषको कथन ढाँचा। प्रथम पुरुष कथन ढाँचामा म, हामीको प्रयोग गरी कविता सिर्जना गरिन्छ। यसलाई आन्तरिक दृष्टिबिन्दु पनि भनिन्छ। त्यस्तै गरेर तृतीय पुरुष कथन ढाँचामा चाहिँ बाह्य दृष्टि, यसलाई ऊ, उनी, उहाँ आदि जस्ता तृतीय पुरुषको प्रयोग गरी कविताको सिर्जना गरिन्छ र यसलाई बाह्य दृष्टिबिन्दु पनि भनिन्छ। यो सँगै हाम्रो कविताका तत्त्वहरूको बारेमा यति नै। त्यसपछि हामी कविताका प्रकारको बारेमा छलफल गर्नेछौँ। आजलाई यति नै। हवस् त, धन्यवाद।